नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरू सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउको बेल आइकन पनि दबाउनुहोला। यसबाट हाम्रा हरेक अपडेटहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल चैत 13 गते बिहिबार, सन् 2020 मार्च 26 तारिक, नेपाल सम्बत 1140 चिल्लागा चौलाथ द्वितीया परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल द्वितीया तिथि, चन्द्रमा मीन राशिमा, रेवती नक्षत्र, इन्द्र योग तथा बालकरण रहेको छ। नेपालमा सूर्योदय बिहान 6:01 हुनेछ भने साँझ सूर्यास्त 6:19 हुनेछ। आज जन्म लिने बच्चाको मीन राशि हुनेछ। त्यसै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा दही मुखमा राखेर जुनसुकै दिशामा यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 6:01 देखि 7:33 रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ
पूर्वेली घर जग्गा कारोबार केन्द्र। उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
मेषदेखि मीनसम्मका 12 राशिको। मेष राशि यात्राको योग रहेको छ। त्यस्तै यात्राको क्रममा होस राख्नुपर्ने देखिन्छ। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। त्यस्तै काममा बाधा देखि पनि आत्तिनु पर्ने अवस्था देखिँदैन। बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। कुनै गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल रहेको छ। बन्द व्यापारमा फाइदा देखिँदैन। त्यस्तै आत्मबल र हौसला नत्यागे सफलता पाउनुहुनेछ। मेष राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ सेतो वा बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। त्यस्तै मेहनत गरे जुनै काममा पनि सफलता आर्जन गर्ने दिन रहेको छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण वा दर्शन हुनेछ। त्यस्तै धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुपर्नेछ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। त्यस्तै प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। वृष राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम विद्यालक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। त्यस्तै नवीन रोजगारीको सम्भावना छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने दिन रहेको छ। त्यस्तै मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा सुधार आउनेछ। कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुकाउन सक्छन्। मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 6 र शुभ रङ ध्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम शनिचरे नमः 23 पटक जप गरी आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। कर्कट राशि दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। त्यस्तै तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। ज्ञानगुण र बौद्धिकको क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापार फस्टाउनेछ। आम्दानीमा कमी देखिने छैन। त्यस्तै सानो प्रयासले रोकिएको काम बन्नेछ। पारमार्थिक काममा खट्नुपर्ने समय रहेको छ। धार्मिक सामाजिक क्षेत्रमा समय दिन सकिन्छ। त्यस्तै आजको लागि शुभ अङ्क 5 र शुभ रङ सेतो वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम परब्रह्मण्य नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि चन्द्रमा अनिष्ट भएकाले महत्त्वपूर्ण कार्य गर्नु छ भने गोप्य राखेमा मात्र सफलता मिल्नेछ। त्यस्तै मनमा जोस जागर, उत्साह र उमङ्गमा कमी हुने छैन। त्यस्तै घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। परदेश वा विदेशमा रहेका आफन्तजनसँग भेटघाट वा कुराकानी हुन सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादा बढ्नेछ। त्यस्तै सिंह राशि हुनेका लागि आज शुभ अङ्क 8 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवती नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। त्यस्तै मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। त्यस्तै परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जागर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। त्यस्तै आम्दानी बढ्न सक्छ। कन्या राशि हुनेका लागि आज शुभ अङ्क 7 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवते नमः 21 पटक जप गरी आरम्भ गर्दा प्राप्त हुनेछ। तुला राशि, मिष्टान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुनेछ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय समाधानका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। यात्रा लाभप्रद हुनेछ। त्यस्तै आज तुला राशि हुनेका लागि शुभ अङ्क 6 र शुभ रङ हल्का सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम राहो राहो नमः 18 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि, पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। त्यस्तै ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। त्यस्तै बन्द व्यापारबाट लाभ मिल्नेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। माया प्रेमको वातावरण बन्नेछ। वृश्चिक राशि हुनेका लागि आज शुभ अङ्क 1, शुभ रङ हल्का निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हयग्रीवाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि, मानेजन, हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँगको छलफलबाट लाभ मिल्ने सम्भावना छ। त्यस्तै प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले मनोरञ्जनको क्षेत्रमा खर्च गर्ने सम्भावना छ। त्यस्तै गरी धनु राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम ग्राम देवता नमः 17 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि, पराक्रम र प्रसिद्धि बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्न नहुने देखिन्छ। बन्धु बान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। त्यस्तै भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोज भत्ते र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्नेछ। दीर्घकालीन फाइदाका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। मकर राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ गाढा निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशे नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि, चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्नेछ। बन्द व्यापार राम्रो हुनेछ। आर्थिक लगानी बढाउन अनुकूल समय रहेको छ। त्यस्तै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। कारोबारमा सुधार आउनेछ। त्यस्तै प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएको कामहरू सम्पादन हुनेछन्। कुम्भ राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ घिउ रङ हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि, नयाँ कामको लागि नयाँ अवसर आउनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। त्यस्तै मन फुरुङ्ग हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। घर परिवारमा राम्रो देखिन्छ। त्यस्तै बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तिसँगको भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। त्यस्तै स्वादिष्ट भोजनको आनन्द लिने समय रहेको छ। बन्द व्यापारबाट लाभ प्राप्त हुनेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने देखिन्छ। मीन राशि हुनेका लागि आज शुभ अङ्क 9 र शुभ रङ सिन्दुरे हो भने शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम अञ्जनी सुताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको आजको दिन शुभ रहोस्। फेरि दैनिक राशिफल लिएर आउनेछु। नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।